सुन्नु को को खुसी भएको छन् यो पछाडि हेलमेट लाउने नियमले। दुईजना प्रेमी प्रेमिका बाइकमा जाँदै थिए। प्रेमीले प्रेमिकालाई भन्दै थिए, अह मजा सुन, अब त नडराइकन हिँड्ने गर मसँग, म पनि डराउँदिनँ तँ पनि नडरा, किनभने अब जहाँ गए पनि तँलाई मेरो बाउले पनि चिन्दैन, वे मलाई तेरो बाउले पनि चिन्दैन, अब त मजा आउने भयो, घरकै अगाडि लभ गर्ने हो।
अहिले तपाईलाई हेर्दाखेरि त मलाई एउटा गीत फुर्यो।
निश्चित रूपमा
हाम्रा मनोज कति राम्रा प्रचण्डको भेषमा झन्डा मोती उठाइराखे यही नेपाली देश। त्यो देउडा त कसो लाग्दो तिमीलाई? बुद्धा छ क्या अछामी कुरा?
मने झिक्कै निको लाग्यो। तम अछामबाट काठमाडौँ आया, प्रधानमन्त्री हुने सम्भावना पनि बोक्या, तर एक्लै मने यसरी सत्ता पक्षकै भित्र प्रतिपक्ष जस्तो गर्दा त्यो सम्भावना टर्ने खतरा भइआएको छ, झिक्कै बुझिदिए बड्डा।
तपाईँहरू एउटा देश बनाउने रोडम्याप छ? रोडम्याप?
अब रोडम्याप छ नि, रोडम्याप बिना देश अगाडि बढ्छ त?
त्यसो भए रोडम्याप कहाँ छ ल देखाउनुहोस्, यहाँ अहिले देखाउनुहोस्।
म भन्दैछु तपाईँलाई, अब सुन्नुहोस् पहिला।
भनेर भएन, न, भनेर सुनेर पनि हुँदैन, भने देखाउनु पर्यो। यहाँ
अब म त्यही रोडम्यापको विषयमै कुरा गर्दैछु तपाईँ।
कुरा गर्ने होइन, काम गर्नु पर्यो, काम। रोडम्याप देखाउनुहोस्।
प्यारा दर्शकहरू नमस्तुते। मित्र राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी ध्यानमा गएका छन्। भित्र राष्ट्र नेपालका प्रधानमन्त्री केपी ओलीको भाषण विवादमा गएको छ। बाइकको पछाडि बस्नेले पनि हेलमेट लगाउनु पर्ने नियम भएको छ। आजका यिनै हाइलाइट्सहरूको साथमा स्वागत छ। ढुक्क हुनुहोस्, केही नहुन्जेल के पनि हुँदैन। मित्र राष्ट्र भारतमा हालै आम चुनाव सम्पन्न भयो। विभिन्न चरण पार गर्दै आम चुनाव सम्पन्न भइसके पछाडि प्रधानमन्त्री नरेन्द्र मोदी ध्यानमा बस्नुभयो। राम्रो हो, बधाई छ, शुभकामना छ। शान्तिका लागि ध्यान अत्यन्त जरुरी छ। अरू भए चुनाव सम्पन्न भइसके पछाडि के को ध्यान न स्यान, पुरै दारू पानी पिएर चोली के पछि गए चोली के पछि गर्थ्यो होला। कम्ती मोदीजी ध्यानमा बस्नुभएको छ। तर के यो ध्यान मात्रै हो? यो ध्यान पनि हो, चुनाव प्रचार प्रसार गर्ने अर्को ज्ञान पनि हो। तपाईँलाई थाहा छ नि, चुनावको मिति तोकिसकेपछि चुनाव प्रचार प्रसारको अन्तिम अवस्थामा मौन अवधि भनिन्छ। मौन अवधिमा भोट माग्न पाइँदैन। मौन अवधिमा मौन तरिकाले नै भोट माग्ने सबभन्दा उत्तम शैली यही देखेर उहाँ ध्यानमा बस्नुभएको हुनसक्छ। धेरै मान्छे प्रश्न गर्छन्, मोदीजी ध्यानमा बस्नु भएको छ ओडारमा, के उहाँ फर्किनु हुनुहुन्छ त ध्यानबाट? दुईटा उपाय छन्। चुनाव जित्नु भयो भने फर्किनु होला, चुनाव हार्नु भयो भने नफर्किनु होला। फर्किए पनि नफर्किए पनि उहाँको ध्यानले हामी नेपाली राजनीतिज्ञहरूलाई पनि एउटा राम्रो सन्देश दिएको छ, मौन अवधिमा पनि कसरी चुनाव प्रचार गर्ने सिकाइदिएछ। गत हप्ता हाम्रा प्रधानमन्त्रीको एउटा भाषणलाई लिएर संसदमा ठुलो हङ्गामा भयो। त्यसो त उहाँका प्रत्येक भाषणमा बेला बेला सानातिना हङ्गामा भइरहन्छन्, तर यसपटकको हङ्गामा चाहिँ विशेष खालको थियो।
अब यहाँ संसदमा उठेका निम्छरा, कुण्ठाले ग्रस्त र हुतियारा प्रश्नको उत्तर दिँदिनँ, राम्रा प्रश्नको मात्रै उत्तर दिन्छु।
प्रधानमन्त्रीले यति के भन्नुभएको थियो, विपक्षी सांसदहरू त पुरै चाहिँ अरिङ्गाल भएर निस्किए। यो असंसदीय शब्द भयो, यसलाई तुरुन्त संसदको रेकर्डबाट डिलिट गर्नु पर्यो। सभामुख महराले पनि यसलाई स्वीकार गर्नुभयो र भन्नुभयो ओके ओके ल म डिलिट गरिदिन्छु। सामसुम भयो, त्यहाँ कुरो सिद्धियो। त्यहाँ संसदमा सिद्धिएपछि सिद्धिए पनि हाम्रो मनमा त्यो प्रसङ्ग सिद्धिएको छैन। किन छैन? संसदमा कुटाकुट हुन्छ, मारामार हुन्छ, माइक भाँचाभाँच हुन्छ, कुर्सी भाँचाभाँच हुन्छ। यी सारा गतिविधि त्यहाँको रेकर्डबाट डिलिट हुँदैनन्। एउटा शब्द चाहिँ रेकर्डबाट डिलिट गरेर हुन्छ? अब एउटा नेपाली सिनेमाको कुरा गरौँ। भनिन्छ हास्य शैलीको सिनेमा नेपाली दर्शकले मन पराउनुहुन्छ र यस्ता सिनेमाहरू चर्चित हुन्छन्, हिट हुन्छन्, लोकप्रिय हुन्छन् र सफल हुन्छन्। चलाए पनि छन् केही केही, तर पछिल्लो चरणमा दाल भात तरकारी त्यति चलेन। नै चलेन नै त नभनौँ, यो चलिरहेछ। एउटै मात्रै के हो भने हाम्रो अपेक्षा यो जापानको बुलेट रेलको स्पिडमा चल्ला, तर सिनेमा चल्यो जनकपुर जयनगरको रेलको स्पिड। धेरैले यो सिनेमाको स्पिड जनकपुर जयनगरको जतिको मात्रै हुनुको कारण निर्माता, निर्देशक, कलाकार, लेखकलाई लगाउनु भयो। तर कुरो त्यसो होइन, कुरो यसो हो। यसको मूल कारण सिनेमाको नाम दाल भात तरकारी। तपाईँलाई थाहा छ नि, आजकल हामी नेपालीहरू दाल भात तरकारी कम खान्छौँ, मोमो ज्यादा खान्छौँ, चाउमिन ज्यादा खान्छौँ, थुक्पा ज्यादा खान्छौँ, बर्गर ज्यादा खान्छौँ, लाफिङ ज्यादा खान्छौँ। अब खाने यस्ता चिज, अनि सिनेमाको नाम राख्ने चाहिँ दाल भात तरकारी। किरण भिनाजु, अब यसो गरौँ, अर्को पटक सिनेमाको नाम दाल भात तरकारी गुन्द्रुक सिन्की ढिँडो होइन, चिकन तन्दुरी राख्नुहोस्। सिनेमा चलेन भने मलाई आएर भन्नु। सिनेमाकै कुरा गर्दाखेरि भारतीय अभिनेता परेश रावलको सम्झना आउँछ मलाई। परेश रावल अभिनयमा अब्बल हुनुहुन्छ, त्योभन्दा पनि ज्यादा परेश रावल कतै हाम्रा नेपाली दाजुभाइ त होइनन्, मलाई त्यस्तो शङ्का लाग्छ। किनभने रावल त हाम्रो देशमा पनि छन्, सुदूरपश्चिममा, जस्तो कि भीम रावल। हुन त भारतका इन्दर कुमार गुजराल हुँदैमा म मनोज गजुरेल पनि त्यतैको त हुँदैन, तर रावल ठ्याक्कै मिल्या हुनाले यी भीम रावल र परेश रावल बीच कुनै नाता सम्बन्ध त छैन। आजको ढुक्क कुराकानीमा हामीले बोलाएका छौँ कमरेड भीम रावललाई। ढुक्क हुनुहोस्, केही नहुन्जेल के पनि हुँदैन।
प्यारा दर्शकहरू, अभिवादन। विगत केही समयदेखि निकै व्यस्त थिएँ। एकातिर मने बिहाको चटारो थियो, अर्कोतिर पार्टी एकताको काममा पनि व्यस्त हुनु परेको थियो। अब यो बिहाको कुरो त अहिले नगरौँ, यो नितान्त मने व्यक्तिगत कुरा भयो। जहाँसम्म पार्टी एकताको कुरो छ, यो पार्टी एकता गर्नुभन्दा पनि मने पार्टी फुटाउनु चाहिँ मने सजिलो रहेछ भन्ने मेरो ठम्मै रह्यो। एकता गर्न मने यो भ्यागुत्ताको धार्नी पुर्याउनु उस्तै उस्तै रहेछ। बरु पार्टी फुटाएको भए मने अध्यक्ष पनि हुन पाइने, बरु एकता गरेर त भएको अध्यक्ष पनि मने गुम्ने खतरा रहेछ। खैर, यो आफ्नो व्यक्तिगत कुरा नगरौँ। म आज यहाँ कार्यक्रम सञ्चालकको रूपमा उपस्थित भइरहेको छु, त्यस कारणले गर्दा म विषयमै प्रवेश गर्न चाहन्छु। आज मसँग ढुक्कसँग कुराकानी गर्नका लागि मेरो सामुन्ने यो राजनीतिमा पनि मित्र र शत्रु सधैँ एउटै हुँदैन भन्ने पुष्टि हुन्थ्यो, आज पनि त्यस्तै भइरहेछ। पहिला मेरो निकै खरो आलोचक हुनुहुन्थ्यो, आज त्यही पार्टीको पनि अध्यक्ष म भएको छु। म स्वागत गर्न चाहन्छु मेरै पार्टीका एकजना कमरेड भीम रावललाई। स्वागत छ तपाईँलाई।
धन्यवाद।
मुनि तपाईँले त हात यसरी मिलाइदिनु भयो, म चाहिँ पूर्व एमाले हुँ, तपाईँ चाहिँ माओवादी हो, कडा मिलाइदिनु भयो।
त्यो क्रान्तिकारिता यता सर्छ कि भन्ने आशाले हो।
बिहामा त तपाईँ आउनु भएन, निमन्त्रणा पुगेन कि मने तपाईँले बहिष्कार गर्नुभयो?
त बिहा म त्यति बेला तपाईँको त्यो जुन बिहाको प्रसङ्ग थियो, अब तपाईँले नै मलाई त्यति बेला यो पार्टीको यो एकीकरणको काम भनेर दिनुभयो र भारी थोपर दिनुभयो र म उता सुदूरपश्चिम लागेँ। यहाँ बिहा सम्पन्न भएछ। अब मैले त्यस्तो अवसर गुमाएँ। जे भए पनि अब तपाईँले पक्कै पनि यो जुन बिहाको अवसर जुटाउनु भयो, यो अवसर पछि त अलि मन पनि प्रफुल्ल भयो होला होइन?
पहिला जतिखेर हामी जनयुद्धमा थियौँ त्यो बेला पनि म निकै खरो आलोचना गर्नुहुन्थ्यो। अहिले म पार्टी एकता भएर अध्यक्ष नम्बर 2 भएको छु, त्यो आलोचना अझै कम भएको छैन। तपाईँ र मेरो केही लेनदेनमा समस्या थियो?
लेनदेनमा अलिअलि समस्या थियो। तपाईँले त्यहाँ नेतृत्व गर्दाखेरि मेरो अछाम जिल्लामा त्यो माथि डाँडा डाँडामा मेरा त्यो बहुमूल्य जग्गामा त्यो भारतीय विस्तारवादसँग लड्छु भनेर खाल्डा खनिदिनु भएको हुनाले मेरो चित्त दुखेर त्यति बेला म साह्रै खरो भयो।
अहिले चाहिँ तपाईँ अहिले पनि पार्टी एकता भइरहेछ, मान नेपाली जनताले कम्युनिस्ट क्रान्तिलाई अझै एक कदम अगाडि बढेको देख्न चाहिरहेछन्। तपाईँ चाहिँ मने भित्रभित्रै अलि असन्तुष्ट भए जस्तो, यो एकतालाई मने भित्रैदेखि स्वीकार नगरे जस्तो अहिले पनि त्यही अवस्था देखिन्छ।
होइन, अहिले त त्यो सबै पुरिसक्यो। अहिले त मैले तपाईँलाई भित्रैबाट त्यो कागज तयार गर्नेदेखि लिएर अहिलेका मितिसम्म दह्रो समर्थन गरिरहेको छु नि। त्यो तपाईँलाई चाहिँ अलिकति कुरा लगाउनेले अलिक बाङ्गोटिङ्गो कुरा लगायो कि भन्ने मलाई शङ्का छ।
तपाईँले भित्रैबाट भन्नुभएको कि यो अन्तर्वार्तामा मात्रै हो? म त कन्फ्युजै भएँ।
होइन, हेर्नुहोस् न मेरो अनुहार भित्रैबाट भन्ने जस्तो लागेन तपाईँलाई?
भोलि मने ओलीजी पछि त मै नै हुँ, तपाईँ मेरै गुटमा आउनुहुन्छ भन्ने मेरो अपेक्षा छ, के भन्नुहुन्छ?
होइन, आजकल त त्यो गुट नचलाउने भन्ने सङ्कल्प गरेको छु मैले। र तपाईँले यदि गुटमा लाग्नुभयो भने फेरि पहिलेकै त्यो हन्ड्रेड ठक्कर खानु बेर छैन। त्यस कारणले गर्दा मैले त तपाईँलाई अब अध्यक्षज्यू पार्टीलाई बलियो बनाएर लैजानुपर्छ, अब गुट होइन सबलाई समेटेर देशलाई बलियो बनाउनुपर्छ मैले भनेको छु। तपाईँको चालढाल हेर्दा त यस्ता कुरा सुन्दा त अलिकति मैले पो बरु शङ्का गर्नुपर्ने भयो।
वास्तवमा मैले शङ्काको ठाउँ दिन खोजे त होइन। अब सरकार आफ्नो छ, पार्टी आफ्नो छ, अध्यक्ष म छु, निर्णय कतिखेर हुन्छ, निर्णय कसले गर्छ त्यो पनि लास्टमा मात्रै मलाई थाहा हुन्छ। त्यो कारणले पनि म बडो कन्फ्युज भइरहेको छु अहिले।
त्यसै कारणले मैले भनिरहेको छु त यो विधि पद्धति प्रणालीबाट निर्णय गर्नुहोस् न। तपाईँ त्यत्रो जनयुद्ध लडेर आएको व्यक्ति, तपाईँ त्यत्रो बन्दुक चलाउने, त्यत्रो जनयुद्धमा तपाईँले जनमुक्ति सेना सञ्चालन गर्नुभयो, अब आज यो विधि पद्धतिमा गएर निर्णय प्रक्रियालाई ठ्याक्कै अगाडि बढाउन तपाईँलाई के गाह्रो पर्यो?
मने उता त अप्ठ्यारो थिएन, तर जब मने हामी एकतामा गयौँ त्यस पछाडि यो भ्यागुत्ताको धार्नी पुर्याउन मलाई धौधौ परिरहेछ। तपाईँको सल्लाह लिएर मने म अगाडि बढ्छु। अच्छा, एउटा कुरो मलाई बताइदिनुहोस्, अब नरिसाउनु होला, तपाईँ बाहिर यसो युट्युबतिर हेरिन्छ, भीम रावल भनेको त सत्ता पक्षभित्रको मने प्रतिपक्षी दलको मने प्रमुख सचेतक हो भन्ने खालको मने पनि आरोप लाउँदै गर्छ।
होइन, अध्यक्षज्यूले यस्तो आरोप लगाउनुभन्दा अगाडि त्यो अलिकति हाम्रो विधान सिद्धान्त पढ्नु भएदेखि हाम्रा पार्टीका तपाईँले जति बेला 40 सूत्रीय माग राख्नु भएको थियो सरकारलाई, त्यो 40 सूत्रीय मागदेखि लिएर पार्टीका विभिन्न घोषणापत्रमा म त त्यसको प्रतिरक्षा पो गरिरहेको छु, कहाँ प्रतिपक्ष हो र? त्यो प्रतिरक्षा गरे प्रतिपक्ष सुन्नुभयो कि कतै? अलिक कन्फ्युज भयो जस्तो लाग्यो अध्यक्षज्यू।
म कन्फ्युज भन्दा पनि कति कमरेडलाई यो मन्त्री बनाइदियो भने यो सारा प्रतिपक्षी भूमिका अन्त्य हुन्छ कि भन्ने हाम्रा कमरेडले भन्दैछन्, के हो त्यस्तो हो?
यो अलिकति सूचना पुगेन। मैले त पहिले मन्त्री, शिक्षा मन्त्री हुँदा त्यो मन्त्री पद चाहिएन, म त पार्टीको काम गर्छु भनेर एकचोटि मैले त्यो नमानेको कुरा, अहिले मन्त्री होइन देशका कुरा गरौँ भने मैले यो राष्ट्रियताका कुरा गरौँ, सार्वसत्ताका कुरा गरौँ, पहिले त्यो खनेका खाल्डा सम्झौँ पो भने हो त मैले। कहाँ मन्त्री पद चाहियो हो त मलाई? होइन नि,
कमरेड, एउटा कुरा, देश माने एउटा हिंसाबाट युद्धबाट बाहिर निस्किँदै थियो, त्यसको बाइक प्रडक्टको रूपमा मने पृथकतावाद पनि मौलाउँदै थियो, त्यसलाई अन्त्य गरेर हामीले मने सीके राउतलाई सम्झौतामा ल्यायौँ। तपाईँ फुत त यो चाहिँ गलत हो भनिदिनु भयो, हामीले यसलाई के बुझ्ने?
होइन नि, मैले गलत कहाँ भने? काम त राम्रो गर्नुभयो, तर त्यो देशद्रोही भनेर सबैले भने मान्छेलाई स्वागत फुलमाला लगाएर उसकै सिद्धान्त राम्रो हो भनेर पो बोल्न मिल्दैन त। यो अध्यक्षज्यूले अलिकति सुन्नमा अलिकति फरक पऱ्यो जस्तो लाग्यो। त्यो ल्याएको त राम्रै हो, तर तपाईँ र सीके राउत एउटै हो भनेपछि तपाईँ एउटै हो त? तपाईँको त जुङ्गा र सीके राउतको जुङ्गा पनि अलि मिल्दैन, अलि फरक देख्छु म, कसरी एउटै हो भने?
त्यही त ओलीजीले पनि फ्याट्ट भनिदिनु भयो मञ्चमा, म पनि के भन्नु भन्नु ऐ ऐ भइगएँ।
हो त्यस्तो कुराको पो आलोचना गरे हो त मैले। तपाईँ दङ्ग पर्नुभयो त?
म त माया भइगयो नि नभई नहुने भने जस्तो भयो, के गर्ने? अब हामी ढुक्क कुराकानीमा छौँ। धेरै कम्युनिस्टका नेताहरू मने बडो रमाइलो हुन्छन्, ठट्टा गर्छन्, गीत गाउँछन्। कम्युनिस्टमा लागेका मान्छे जीवनमा एकपल्ट कवि पनि हुन्छ, कलाकार पनि हुन्छ भन्छन्। तपाईँले पनि कुनै जीवनको कालखण्डमा कुनै कलाकारिता गर्नुभएको थियो? आज पहिलोपल्ट ढुक्कसँग गीत गाउन सक्नुहुन्छ।
होइन अध्यक्षज्यू, मैले त कविता लेखेको छु, गीत लेखेको छु, देउडा गाउँछु। अहिले तपाईँलाई हेर्दाखेरि त मलाई एउटा गीत फुर्यो, हाम्रा मनोज कति राम्रा प्रचण्डको भेषमा झन्डा मुठी उठाइराखे यही नेपाली देश।
निश्चित रूपमा
त्यो देउडा त कसो लाग्दो तिमीलाई? बुद्धा छ क्या अछामी कुरा?
मने झिक्कै निको लाग्यो। तम अछामबाट काठमाडौँ आया, प्रधानमन्त्री हुने सम्भावना बोक्या, तर एक्लै मने यसरी सत्ता पक्षकै भित्र प्रतिपक्ष जस्तो गर्दा त्यो सम्भावना टर्ने खतरा भइआएको छ। झिक्कै बुझिदिए बड्डा।
होइन, तपाईँले बुझाएन अध्यक्षज्यू, यो त मैले अघि भनिसकेँ। मैले त प्रतिरक्षा पो गरेको त पार्टीको विधान पद्धति प्रक्रिया। हाम्रो अध्यक्षज्यूको अब भोलि प्रधानमन्त्री हुने सपना होला, अझ अध्यक्ष एक्लै हुने सपना होला। अब आज सङ्गठन कमजोर भएपछि त्यो सम्भावनै छैन, सबै चिज खुस्किन्छ। त्यसैले नखुस्कियोस् भनेर झन् मैले जग बलियो बनाइदिएको, त्यसरी पो बुझ्नु पऱ्यो तपाईँलाई।
प्यारा दर्शक कमरेडहरू, हामी ढुक्क कुराकानीमा छौँ र हाम्रो साथमा हुनुहुन्छ सुदूरपश्चिमबाट उदाएका मने राष्ट्रिय नेता भीम रावलजी। धेरै मान नेपाली जनताले सोध्छन्, यो भारतमा एकजना अभिनेता छन् परेश रावल, कोही पर्छन् तपाईँका?
थाहा रहन्छ अध्यक्षज्यूलाई। अब रावल भनेपछि त मेरो त गोतियार भइगयो नि। अब त्यो गोतियार त भएर प्रचण्डज्यूलाई अध्यक्षज्यूलाई त थाहा हुनुपर्ने हो, त्यति पनि नथाहा पाएपछि कसरी राष्ट्रिय नेता हुनुहुन्छ?
होइन, थाहा नपाएर सबै यो कस्तो भयो भने एकपटक हामी युद्धको मैदानमा थियौँ, एकजना कमरेडको घडी बिग्रेछ अनि मलाई बनाइदिनु भनेर ल्याउनु भयो, मैले जानिनँ, यस्तो रिसाउनु भयो, त्यत्रो पार्टीको अध्यक्षले घडी पनि बनाउन नजान्ने कसरी पार्टी हाँक्छौ, त्यस्तै कुरा गर्नुभयो तपाईँले, फरक फरक हुन्छ।
होइन, घडी भएन नि त, रावल रावल भनेपछि त यसै गोतियार परिहाल्यो नि त अध्यक्षज्यू।
तपाईँ यो राजनीतिमा नआएको भए कतै तपाईँ परेश रावलकै यात्रामा पो हुनुहुन्थ्यो कि भन्ने शङ्का लाग्यो मलाई।
होइन, म कवि हुन्थेँ होला, र कवि भएर तपाईँले चाहिँ मलाई कविवर भनेर अभिनन्दन गर्नु बेर थिएन,
कवि भीम रावल,
त्यो सम्भावना हुन्थ्यो कि?
एउटा कुनै त्यस्तो कविता सुनाउन सक्नुहुन्छ?
अब अहिले यो समय छैन त्यो कविताहरू भन्ने, म कुनै बेला सुनाउला।
अहिले बडो भाइरल हुनुभएको छ, राजनीतिक भाइरल, जताततै युट्युब समाचार पत्रमा पार्टीका मान्छे भन्दा पनि पार्टी विरोधीहरूले चाहिँ तपाईँलाई आफ्नो नेता बनाइरहेछन्, कस्तो लाग्छ?
अब मलाई त अध्यक्षज्यूको इसारामा यो सबै भीम रावलको समर्थन गरे हुन् मान्छेले भन्ने त्यस्तो सूचना छ। त्यसकारण पार्टीका व्यक्ति, विपक्षीका व्यक्ति सबैले त्यो समर्थन गरेको देख्छु म। यसमा तपाईँकै हात छ कि भन्ने शङ्का छ मलाई।
हामी राजनीतिक कुरा पनि गर्छौँ। यो ललिता निवास सम्झनुहुन्छ?
आजकल त मैले त्यही सुन्छु जताततै।
त्यो ललिता निवासको जग्गा लेनदेनको कुरामा तपाईँकै क्याबिनेटमा तपाईँ नै उपस्थित हुनुहुन्थ्यो, तर यो चाहिँ म छुइनँ भन्दै हुनुहुन्छ भन्ने खालको साथीहरूको आक्रोश पनि छ।
होइन, म त कहिलेकाहीँ मलाई गजब लाग्छ अध्यक्षज्यू, त्यो ललिता निवासमा जसले जग्गा लिए 61 सालमा लिएको भनेर लिनेहरूले नै भने मैले सुनेको छु। म मन्त्री भएको 66 सालमा, अब जग्गा लिने मान्छेले 61 सालमा लिए, अनि 66 सालमा लिनेले त जग्गा लिने निर्णय कसरी गर्यो? एउटा अचम्मको कुरा। दोस्रो कुरा मैले चाहिँ अध्यक्षज्यूलाई नै अहिले भन्न चाहन्छु, यो जग्गा जसले जसले लिएका छन् सार्वजनिक जग्गा ललिता निवास, जहाँ प्रधानमन्त्री निवास छ, प्रधान न्यायाधीश निवास छ, सभामुख निवास, त्यहाँ त्यस्ता महत्त्वपूर्ण ठाउँहरूमा त्यो जग्गा त फिर्ता लिनु पर्यो, जसले जग्गा लिएको छ तिनलाई पनि कारवाही गर्नु पर्यो। बरु अध्यक्षज्यूले थायी कमिटीको बैठक बोलाएर तुरन्त यो निर्णय गराएर भर्सक केन्द्रीय कमिटीका सदस्यलाई पनि जानकारी गराएर विवरण दिएर यो काम गर्नुभयो हुन्थ्यो। तपाईँ भाषण मात्रै गर्नुहुन्छ, बैठक बोलाएर त्यो कारवाही गराउनेतर्फ तपाईँको म कुनै पहल देख्दिनँ।
तपाईँको सङ्केत चाहिँ जग्गा किन्नेलाई कारवाही होस् अनि त्यो महासचिवमा म जान पाऊँ भन्ने कतै त्यस्तो भित्र लोभ जागेको त होइन?
मैले त त्यसमा अध्यक्षज्यूलाई महासचिव उहिले मन लागेको मान्छे घोषणा गरिदिनुहोस् भनेर यो जग्गाको प्रकरण आउनुभन्दा अगाडि नै भनेको थिएँ। त्यस कारण यसको सम्बन्ध र तालमेल त कहीँ देख्दै देख्दिनँ म।
पार्टीभित्रका आन्तरिक कुराहरूलाई यसरी बाहिर गीत गाएर हिँड्दा के पार्टी बलियो हुन्छ, क्रान्ति बलियो हुन्छ भन्ने ठान्नु भएको छ तपाईँले? म अलि आक्रोशित भएँ।
अब अध्यक्षज्यूले त्यो पार्टीको बैठक बोलाएर त्यहाँ मञ्च दियो भए त मञ्चमै गीत गाउँथे नि। अब त्यहाँ मञ्चको गीत गाउन कुनै मञ्चै नदिने, अनि त्यो फुरिया फुरिया गीत जनताले मागे गीत अब बाहिर नगाएर कहाँ गाउँ त अहिले भनिदिनु भयो नि हुन्थ्यो।
अनि तिमी उस्तै म पनि उस्तै, परमात्माले जुरायो दुरुस्तै भने जस्तै म पनि त नाम मात्रैको अध्यक्ष छु, निर्णय लास्टमा सुन्नुपर्ने हुन्छ।
अब त्यसो भए त अध्यक्षज्यूले भने आफै त महादेव कसले त्यो वर भन्ने हो भने त त्यो अध्यक्ष भन्ने पद त्यो शब्द मैले कसरी ग्रहण गरौँ भन्ने म पो अप्ठ्यारोमा परेँ त अहिले।
तपाईँ चाहिँ एक्लो बृहस्पति भएर खालि सरकारकै विरुद्धमा बोल्नुहुन्छ, पार्टीले गरेका कामहरूलाई त्यति समर्थन गर्नुहुन्न। कतै कुनै पुनरुत्थानवादी शक्तिलाई तपाईँले भित्रभित्रै सहयोग त गर्नु भएको छैन, एउटा कोणबाट यो पनि मलाई आशंका उठिरहेछ। मेरो चाहिँ होइन है, फेरि आशंका हो।
होइन, अध्यक्षज्यूले यो अलिकति हाम्रा घोषणापत्रहरूको स्मरण गर्नु पर्यो भन्ने हो। त्यो सरकारको विरोध होइन कि सरकारको प्रतिरक्षा हो। हाम्रो 40 बुँदेमा मैले अघि भने त्यहाँ हामीले के के लेखेका छौँ जति बेला जनयुद्ध सुरु भयो र नेकपा एमाले पार्टी र नेकपा माओवादी केन्द्र हामी मिलेका छौँ। त्यो नेकपा एमालेको जनताको बहुदलीय जनवादमा मदन भण्डारीले के भन्नुभयो नेतृत्व गर्दा राष्ट्रियताको बारेमा, त्यहाँ नागरिकता विदेशीहरूलाई ए जतिलाई दिए पनि हुन्छ भन्नुभएको छ कि, काहीँ नपाएकाहरूले नागरिकता नेपालमा लिनु भनेर लेख्नु भएको छ कि, र नेपालले चाहिँ यो नेपालको संविधान लेख्दाखेरि स्वतन्त्र परराष्ट्र नीति भनेको छ, संयुक्त राष्ट्रको बडापत्र अनुसार काम गर्ने भनेको छ। अनि सैनिक गठबन्धनमा छिर्नु खोज्दा मदन भण्डारी र तपाईँ अध्यक्षज्यूले त्यो खाल्डा खन्दाखेरि के भन्नुभएको थियो? मैले त प्रतिपक्ष होइन, विरोध होइन, पार्टीको प्रतिरक्षा गरेको पो छ त अध्यक्षज्यू। बरु मलाई अलिकति धन्यवाद दिनुहोस् न, आक्रोशमा आउनुभन्दा खुसी हुनुहोस्।
यी तपाईँका यी सारा प्रश्नको उत्तर दिन म भन्दा पनि ओलीजी चाहिँ अन्तर्वार्ताकार भएर बस्या भए सजिलोसँग उत्तर आउँथ्यो कि भन्ने मेरो ठम्याइरह्यो।
सचिवालयको बैठकको अवस्था अध्यक्षज्यूले प्रधानमन्त्रीसँग यो कुरा भने भइहाल्यो नि, कसले रोकेको छ त? खाने मुखलाई त्यो अध्यक्षज्यूको जुङ्गाले छेक्छ र खान लाग्दा।
अब उहाँको त कुरै नगर्नुहोस्, एक घन्टा भेट भयो भने 50 मिनट त ठट्टा गरेर बिताइदिनुहुन्छ, 10 मिनटमा के कुरा गर्ने?
तपाईँले पनि ठट्टे ठट्टामा बट्टा लगाइदियो हुँदैन?
त्यसो गऱ्यो भने त बल्ल बल्ल कोरेको पार्टी एकता लट्टा पर्ला भन्ने खतरा हुन्छ।
होइन, सच्चा कुरा गरेर बट्टा लगाउने नि।
तपाईँ त कवि भन्दा पनि कमेडियन हुने खतरा बढिरहेछ।
अब यो अध्यक्षज्यूसँग सङ्गत गर्दा मेरो पनि त्यस्तै त्यस्तै अलिक कुरा सिक्ने ल परेको छ।
माने you do have good sense of humour भन्ने मेरो ठम्याइरह्यो। अब तपाईँ बताइदिनुहोस् त्यसो भए, अब समृद्धिको यात्रा माने तय गर्नका लागि यही गतिविधि यही स्पिडले अगाडि बढ्छ कि तपाईँले भने चाहिँ केही अरू खालका काम गर्नुपर्छ?
होइन, यो अध्यक्षज्यूले भनेको र प्रधानमन्त्री अध्यक्षज्यूले भनेको गियर चेन्ज गर्ने भन्नुभएको छ। अब गियर चेन्ज गर्नुहोस् न, गियर चेन्ज गरेपछि त त्यसले गति लिइहाल्छ, अगाडि जाला गाडी। तर म एउटा सुझाव दिन चाहन्छु, फेरि यस्तो गियर नआउनु होला जुन गियरले त्यो नियन्त्रण गर्ने गति लिएर कतै दुर्घटना नहोस्, त्यो ख्याल गर्नु होला, नत्र गियर परिवर्तन गर्नुहोस्, जाला नि अगाडि।
मैले पनि त प्रधानमन्त्रीजीलाई बारम्बार भनेको छु गियर परिवर्तन गरौँ, तर उहाँ गियर परिवर्तन गर्ने भन्दा पनि आफ्ना डियर मात्रै परिवर्तन गर्नुहुन्छ। त्यसो हुँदा मलाई यो सम्भव लागिरहेको छैन। पूर्व अध्यक्ष पनि हुनुहुन्छ, वर्तमान अध्यक्ष पनि हुनुहुन्छ, भेट कतिको हुन्छ उहाँसँग?
अब म पहिले उपाध्यक्ष थिएँ, अहिले अध्यक्षज्यू नयाँ दुईजना आएपछि अध्यक्ष र उपाध्यक्षको त्यो भेट हुने तन्तु नै तोडियो। अब त्यसकारण अध्यक्षज्यूले जोड दिनुभयो भने म यो सबै गियर कसरी परिवर्तन गर्ने, कसरी समृद्धिको यात्रामा हामी गतिशील भएर अगाडि जाने, जनताले यात्रुले पछाडिबाट जे भनेका छन् उनीहरूको आकाङ्क्षा कसरी पुरा गर्ने भन्ने कुरा म सविस्तार भनौँला नि।
एउटा कल्पना गर्नुहोस्, मानौ तपाईँ नेकपाको अध्यक्ष बन्नुभयो, त्यही नातामा राष्ट्रको प्रधानमन्त्री पनि बन्नुभयो, हामीले गरे भन्दा भिन्न तपाईँ के चाहिँ गर्नुहुन्छ लु भन्नुहोस्?
अब फेरि मैले सविस्तारमा सबै कुरा गरेँ भने फेरि अध्यक्षज्यू नै अहिले रिसाएर फेरि अघि रिस उठ्यो भन्दै हुनुहुन्थ्यो, यो त प्रधानमन्त्री हुनु खोज्छ भनेर नठान्नु होला।
नै रिसाएको होइन, अनुहार रातो भए पनि म रिसाएको चाहिँ छैन
त्यसो भए प्रधानमन्त्री हुँदा मैले के गर्छु भन्दा नरिसाउनु होला। र फेरि तपाईँ अर्को अध्यक्ष हुनुहुन्छ, उहाँ कतै बालुवाटारमा नरिसाउनुहोस्, त्यो पनि मेरो सन्देश सुनाइदिनु होला।
निश्चित रूपमा। ढुक्क भएर भन्नुभयो हुन्छ, भित्रभित्रै मुरमुरिए पनि भित्र बाहिर चाहिँ रिसाउँदैनौँ हामी।
ल त्यसो भए चाहिँ मैले ढुक्कसँग भने, सबभन्दा पहिले त मैले यो संसारमा कहीँ पनि यो मेरो देश हो, म देश बनाउँछु भनेर देशभक्तिको भावना कमजोर जहाँ हुन्छ त्यो देश अगाडि बढ्न सक्दैन। त्यस कारण म प्रधानमन्त्री भएदेखि सबभन्दा पहिले नेपालको संविधानमा लेखेको, पहिले नेकपा एमाले जनताको बहुदलीय जनमतमा भनेको, पहिले नेकपा माओवादी हुँदा त्यसले आफ्ना 40 सूत्रीय मागदेखि लिएर विभिन्न अधिवेशनमा भनेको यो राष्ट्रिय साललाई आर्थिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट म एकदमै बलियो बनाउँथेँ र जनतालाई शिक्षा प्रणालीबाट देशभक्तिको भावनाले ओतप्रोत गराएर यहाँका व्यवसायी, यहाँका शिक्षाविदहरू, यहाँका कलाकारहरू, तपाईँ पनि कहिलेकाहीँ कलाकारको भूमिकामा हुनुहुन्छ, म सबैलाई देशभक्तिको भावनाले ओतप्रोत बनाएर हाम्रो राष्ट्रिय साधन स्रोत देशको सर्वोत्तम हितमा परिचालन गर्ने र यसरी परिचालन गर्दा कुनै पनि शक्ति किन नहोस् उनीहरूसँग कूटनीतिक रूपमा, राजनीतिक रूपमा सबै देशले आफ्नो हितको लागि काम गर्ने भावनाले मैले पनि गरेँ भनेर दृढतापूर्वक काम गर्ने एउटा सशक्त कूटनीतिक टोली निर्माण गर्थेँ र हाम्रो देशको प्रधानमन्त्री कार्यालय, शिक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, मूलभूत रूपमा कृषि, पर्यटन आदि सबैको प्राथमिकीकरण गरेर म सञ्चालन गर्थेँ र त्यसमा तपाईँले अघि भन्नुभयो जस्तो डियर होइन, प्रिय होइन, सक्षम व्यक्तिहरूको छनौट गरेर तिनीहरूलाई पूर्ण परिचालन गरेर जनतालाई साथमा लिएर जनताका आलोचनालाई विनम्रतापूर्वक सुनेर मैले अलिकति कुरा गर्ने बित्तिकै तपाईँ जस्तो रिसाएर रातो गाला पार्ने होइन, म त्यसरी देशको सञ्चालन गर्थेँ र राष्ट्रको परराष्ट्र नीतिदेखि लिएर गृहनीतिलाई समेत बलियो गरेर म अगाडि बढाउँथेँ। यो संक्षेपमा भने हो।
भोको पेटले भने स्वाधीनता र राष्ट्रियता भन्दैन भन्ने युवा पुस्तालाई तपाईँ के जवाफ दिनुहुन्छ?
त्यो जतिसुकै अगाएको पेट भए पनि यदि त्यसको स्वाधीनता र स्वाभिमान भएन भने त्यो देशमा ती भोको पेटका मान्छेले पनि पेट भर्न सक्दैनन् भन्ने त्यो संसारको इतिहासले प्रश्न पारेको छ। त्यही कारणले त तपाईँले पनि त बन्दुक उठाउनु भयो नि अध्यक्ष, हिजो किन उठाउनु भएको थियो त्यति बेला बन्दुक?
हाम्रो सोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
तमलाई झिक्कै निको लाग्यो तमलाई भेटेर। अन्त्यमा जाँदा जाँदै हामी एउटा नेताले भाषण मात्रै न संस्कृति पनि जोड्छन्। जनताको मन जित्ने भनेको अहिले भाषणभन्दा पनि गीतै हो भन्ने मेरो ठम्म्याइरह्यो। तपाईँको आवाजमा हामी एउटा मिठो गीत सुनेर बिदा हुन्छौँ।
मैले त सांस्कृतिक आन्दोलनलाई पनि सँगसँगै बढाउनुपर्छ भन्ने कुरामा जोड दिएको छु। जहाँको शिक्षा प्रणाली, जहाँको संस्कृतिमा कुनै मौलिकता हुँदैन त्यो देश बच्दैन भन्ने मलाई लाग्छ। त्यसकारण मैले निर्वाचनको बेला पनि देउडा खेलेर गीत भन्ने गरेको छु र म अरू बेला पनि यस्ता सांस्कृतिक कुराहरूमा महत्त्व दिन्छु।
आज पनि एउटा जाओस्।
झट्ट हेऱ्यो कति राम्रा प्रचण्डका जुङ्गा, झट्ट हेऱ्यो कति राम्रा प्रचण्डका जुङ्गा, हामी सबै गौरव गरौँ यो नेपाली हुँदा।
धन्यवाद, धेरै धेरै धन्यवाद मेरो सोमा आइदिनु भयो।
ओके, हेरिहाल्नुभयो आजको ढुक्क कुराकानी। यो कुराकानी हेर्दा त अब बाइक चढ्नेले मात्रै होइन, अन्तर्वार्ता लिने र दिने दुइटैले हेलमेट लाउनु पर्ला जस्तो छ। तपाईँलाई थाहा छँदैछ, म प्रसङ्ग यही जोड्न खोज्दै थिएँ। ट्राफिक प्रहरीले एउटा पुरानो नियमलाई फेरि पुनर्जीवन दिँदै पछाडि बस्नेले पनि हेलमेट लगाउनु पर्ने नियम ल्याएको छ। भले यो नियमको बारेमा अझै अझै छलफल हुन बाँकी होला, तर ल्याइसक्यो, पुलिसले ल्याएपछि नाइ भन्न मिल्दैन। अब यो ट्राफिक प्रहरीले नियम ल्याइरहेछ, जनताले विरोध गरिरहेका छन्। ट्राफिकले कमिसनको खेल खेल्यो, यहाँ कमिसन खाने भयो, जनतालाई चाहिँ ऋणको भारी बोकायो, चाहिँ व्यापारीसँग यिनीहरूको साँडगाँड छ। विरोधका लागि विरोध गरेर भयो। हेर्नुहोस्, यो पछाडि हेलमेट लाउने नियमले कसैलाई दुखी बनाइरह होला, कसैलाई खुसी बनाइरह होला। साँच्चीकै कमिसनको चक्कर हो भने ट्राफिक खुसी भइरह होला, अथवा जनतालाई अनावश्यक लोड भयो भने जनता दुखी भइरह होलान्। तर धेरै खुसी भेटिरहेको छु मैले। सुन्नु, को को खुसी भएको छन् यो पछाडि हेलमेट लाउने नियमले? एउटा त हेलमेट व्यापारी। मैले सोधेँ, ओ साउजी, अनि के हो, अब त पछाडि हेलमेट लाउने नियम आएछ, पैसा त टन्न कमाइने होला नि, के छ? अरे हजुर, मलाई त बहुत मजा आइरहेछ। अरे 10 सालदेखि हेलमेट गोदाममा थन्किएको थियो, अब पुरा माल कटाउने भयो, टाउको तपाईँको छोपिने भयो, हल्का मेरो हुने भयो टाउको। दुईजना प्रेमी प्रेमिका बाइकमा जाँदै थिए। प्रेमीले प्रेमिकालाई भन्दै थिए, अह मजा सुन, अब त नडराइकन हिँड्ने गर मसँग, म पनि डराउँदिनँ, तँ पनि नडरा, किनभने अब जहाँ गए पनि तँलाई मेरो बाउले पनि चिन्दैन, वे मलाई तेरो बाउले पनि चिन्दैन, अब त मजा आउने भयो, घरकै अगाडि लभ गर्ने हो। चोर तस्कर डन गुन्डा त झन् खुसी। यहाँ केटा हो, यहाँ सुन है,
अब तिनीहरूले टन्न कमाउँछ हो। अब त पुरा ट्राफिकले हामीलाई राम्रो गरिदिएछ, किनभने दुइटीले हेलमेट लगाउँछ, जसको सिग्री ताने पनि भयो होइन, जसको जे लुटे पनि हो, जसलाई मारेर भागे पनि हो, ल तिमीहरू नडर ल, अन्त thank you ल ट्राफिक दाजु, एकदम मजा आइरहेको छ।
अब अलिकति शिक्षाको कुरा गरौँ। शिक्षाको कुरा गर्दा हामी निराश हुने गर्छौँ, भन्छौँ यो देशको शिक्षाको अवस्था ठिक छैन, किनभने लाखौँ विद्यार्थीहरू वर्षेनी करोडौँ अरबौँ खर्च गरेर विदेशमा पढ्न जान्छन्। तर शिक्षाको बारेमा चासो चिन्ता लिइरहनेहरूका लागि एकदम खुसीको खबर आएको छ। नेपालको त्रिभुवन विश्वविद्यालय एसियाका 300वटा उत्कृष्ट विश्वविद्यालयहरूमा पर्न सफल भएको। बधाई छ त्रिभुवन विश्वविद्यालयका शिक्षक, विद्यार्थी, अभिभावक र सबै सरोकार पक्षहरूलाई कि एसियाका 300वटा उत्कृष्ट विश्वविद्यालयहरूमध्ये पर्न सफल भएको। तर शिक्षाको स्तर राम्रो भएन भनेर यत्रो आलोचना भइरहेको छ, तर त्रिभुवन विश्वविद्यालयले 300वटा मध्ये उत्कृष्ट परिरहेछ, यो त अचम्म भयो। उहाँले भन्नुभयो,
अब यसो छ मनोज बाबु, हेर्नुहोस्, अब यो विश्वविद्यालयमा एकपटक पढेर मान्छे पास भयो भने पनि कि डाक्टर हुन्छ कि इन्जिनियर हुन्छ, त्यो पनि ठुलै भयो। फेल भयो भने कि नेता हुन्छ कि मन्त्री हुन्छ, त्यो पनि ठुलै भयो। अब फेल भए पनि पास भए पनि ठुलै मान्छे हुने भएपछि उत्कृष्ट त हुने भइहाल्यो नि।
तर उत्कृष्टताले मात्रै हुँदैन, उत्कृष्टताको साथमा मान्छेमा शिष्टता पनि चाहिन्छ। यदि शिष्टता छैन भने त्यो डाक्टर, इन्जिनियर, वकिल, बुद्धिजीवी, पत्रकार जोसुकै होस्, समाजमा त्यसले राम्रो सन्देश दिन सक्दैन। हेरौँ आजको ढुक्क सोसाइटी।
नारायण नारायण। 70 वर्षदेखि विभिन्न नाममा आन्दोलन भए पनि नेताहरूले केही पनि नापेनन्। त्यसैले उनीहरूलाई नपाउने जिम्मा पत्रकारहरूलाई दिइन्छ।
ए भाइ, मलाई अलि हतार छ, 20 मिनटमा चाहिँ कार्यक्रम सक्नुपर्छ है। ओहो, स्टुडियो त गजब बनाएको रहेछ।
पुनम रोल हो? ओके। नेताज्यू, तपाईँलाई मेरो पहिलो प्रश्न छ, के तपाईँ यो आफ्नो हात्तीपाइले जस्तो तिग्रो तल डाउनलोड गर्न सक्नुहुन्छ? धन्यवाद। तपाईँलाई मेरो दोस्रो प्रश्न, मैले पहिलो प्रश्न सोध्नुभन्दा पहिला के भन्नुभएको थियो तपाईँले?
ए, स्टुडियो त राम्रो बनाउनु भएको रहेछ भने हो नि।
ए के गर्ने अब तपाईँहरूले देशलाई यो स्टुडियो जतिको पनि राम्रो बनाउन सके भए जनताले दुःख पाउँदैन थिए, बनाउन सक्नु भएन।
अब बनाउँछौँ, तपाईँले चिन्तै लिनु पर्दैन त्यसको विषयमा।
तपाईँहरू एउटा देश बनाउने रोड म्याप छ? रोड म्याप,
अब रोड म्याप छ नि, रोड म्याप बिना देश अगाडि बढ्छ त?
त्यसो भए रोड म्याप कहाँ छ ल देखाउनुहोस्, यहाँ अहिले देखाउनुहोस्।
म भन्दैछु तपाईँलाई, अब सुन्नुहोस् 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 पहिला।
भनेर भएन, न न न न भनेर सुनेर पनि हुँदैन, भने देखाउनु पर्यो। यहाँ
अब म त्यही रोड म्यापको विषयमै कुरा गर्दैछु तपाईँ।
कुरा गर्ने होइन, काम गर्नु पर्यो, काम। रोड म्याप देखाउनुहोस्।
तपाईँ मलाई बोल्नै दिनुहुन्न।
यो बाबा राम्रै मैले तपाईँको मुख थुन्दै जस्तो गर्नुहुन्छ। बोल्नुहोस् न, तपाईँको रोड म्याप के हो?
तपाईँको चाहिँ रोड म्याप के हो?
मेरो रोड म्याप, मेरो रोड म्याप तपाईँलाई प्रश्न गर्ने, थर्काउने।
मेरो पनि तपाईँको प्रश्नको जवाब फर्काउने।
ए अब तपाईँ नेपाली मिडियालाई थर्काउने।
ल, कसले थर्कायो? तपाईँ थर्काइरहनु भएको छ अघिदेखि मलाई। तपाईँले सभ्य भएर प्रश्न गर्ने गर्नुहोस्, तपाईँ सिकेर आउनुहोस्।
तपाईँले के नेपाली मिडियालाई सिकेको धम्की दिया?
अरे बाबा, सिके राउतको धम्की दिएको होइन मैले। तपाईँ पत्रकारिता सिकेर आउनुहोस् भन्दैछु म, तपाईँ बोल्नै दिनुहुन्न।
ल बोल्नुहोस्, बोल्नुहोस्, मजाले बोल्नुहोस्। लोकतन्त्रमा तपाईँलाई बोल्न छुट्छ, अन्त नभए पनि यो स्टुडियोमा छुट्छ। ल जे बोल्न मन लाग्छ बोल्नुहोस्। ल तपाईँको रोड म्याप भन्नुहोस्, रोड म्याप
अब यो रोड म्यापको विषयमा चाहिँ मेरो भनाइ के छ भने,
भनाइ होइन, रोड म्याप देखाउनु पर्यो तपाईँले।
त भन्दैछु त म, तपाईँ सुन्नै चाहनुहुन्न। रोड म्याप भनेको के हो भने,
ए बाबा के हो होइन, रोड म्याप भनेको कस्तो हो भन्ने जनता हेर्न चाहन्छ।
ए बाबा, तपाईँ सुन्नै सुन्नुहुन्न, तपाईँ किन बोलाएको मलाई यहाँ? तपाईँ जवाफै सुन्न चाहनुहुन्न। अब यस्तो अन्तर्वार्ता दिएर के काम भयो मेरो?
ए त्यसो भए तपाईँ अन्तर्वार्ता नदिने, जाने। यदि तपाईँलाई हाम्रा प्रश्नको सामना गर्ने क्षमता छैन भने तपाईँ जानुभए हुन्छ।
ए भाइ, त्यो खोल त, खोल।
यता सिधा गएपछि ढोका आउँछ, ढोकाबाट दाहिने लाग्दा बाटो निस्किन्छ, बाहिने लाग्दाखेरि टोयलेट निस्किन्छ, तपाईँ जान सक्नुहुन्छ।
ए भाइ, यो खोल त हो, म जानु।
ए ए ए नखोला नखोला नखोला, ए न बन्द गर, बन्द गर, बन्द नगर।
ल बन्द गर्नुहोस्, बन्द गर्नुहोस्, बन्द गर्नुहोस्।
ए कहाँ गयो, कहाँ गयो? साँच्चै पो जान थालेर छन्। ठुङ्दिउँ। तपाईँले जतिखेर मन लाग्यो आउने, जतिखेर मन लाग्यो जाने। संसद भवन हो र यो स्टुडियो हो, स्टुडियो। 3 महिनादेखि तलब पाएको छैन। यही अन्तर्वार्ता एयर भएपछि तलब दिन्छु भनेको छ। जान्छु रे, ठुङ्दिन्छु म त।
के हो तपाईँहरू गेस्ट बोलाएर धम्क्याएर कुट्न खोजेर के गर्न बोलाउनु भयो तपाईँहरूले? हट, यस्तो पनि हुन्छ? ल बन्द गर्नुहोस्, म जान्छु।
ए भाइ भाइ, समाज समाज समाज, ए भाइ उहाँ समाज समाज। प्रिय दर्शकहरू, उहाँ हाम्रा प्रश्नको सामना गर्न नसकेर स्टुडियोबाट नडराइकन भाग्नु भएको छ। यदि उहाँमा आँट छ भने उहाँ स्टुडियोमा फेरि आएर ढाँट्न सक्नुहुनेछ। हामी च्यालेन्ज गर्छौँ यहीँबाट।
ल ल ल ल ल, सोध, के हो सोध, ल कुरा गर, सोध, दादागिरी गर्ने, सोध, ल सोध।
हजुर हजुर, कस्तो हेल्दी, कस्तो ह्यान्डसम देखिएको। यार्सा गुम्बा खानुहुन्छ कि क्या हजुर?
सभामुख महोदय, के पत्रकारहरूले जसलाई जतिखेर पनि जे पाए त्यही सोध्न पाइन्छ? पाइँदैन। त्यस कारणले गर्दाखेरि यो ल्याउन लागि विधेयक तुरन्त आउनु पर्यो र पत्रकारलाई 10-10 लाख रुपियाँ छिराउनु पर्यो।